नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री गोमा परियारको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। 25 जना भन्दा बढी मानिस भेला नहुन स्वास्थ्य मन्त्रालयको आग्रह। देशलाई लकडाउनमा जान नदिन सरकार प्रयत्नशील। सावधानी नअपनाई ठप्प पार्न सक्ने अवस्था आउने चेतावनी।
25 जना भन्दा बढी भेला नहुनुहोस्, 25 जना भन्दा कम पनि जनस्वास्थ्यका मापदण्ड फलो गरेर मात्रै भेला हुनुहोस्।
सबै मापदण्डहरू अपनाएर भरसक देशलाई लकडाउनमा जान नपरोस् भन्ने सरकार प्रयत्नशील छ।
हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएरै ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने।
कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन माओवादी र जसपालाई देउबाको प्रस्ताव। माओवादी सकारात्मक, जसपाले छलफलपछि निर्णय गर्ने। माओवादी केन्द्रले सांसद पदबाट हटाएका 4 मन्त्री पुनः नियुक्त, राष्ट्रपतिबाट लिए शपथ। गृहमन्त्री थापासहित 2 सांसद पनि पदमुक्त। साथमा प्रमुख खबर संक्षेप, सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति। जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण पुनः तीव्र रूपमा बढिरहेको र नेपालमा पनि केही दिन यता दैनिक नयाँ संक्रमितको दर बढेको तथ्यले नेपालमा कोरोना संक्रमणको दोस्रो लहर आउने निश्चित छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही दिन अघि कोरोना संक्रमण बढ्दै गए फेरि लकडाउन गर्न सकिने घोषणा समेत गरिसकेको छ। यस्तै काठमाडौँ उपत्यका आउने नागरिकमाथि कडाई गर्न थालेको छ भने सीमा नाकामा कडाई गर्नुका साथै हेल्थ डेस्क स्थापना समेत गरेको छ। सीमा नाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम समेत मन्त्रालयले गरिरहेको छ। रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्टहरू राति 9 बजेपछि कडाईका साथ बन्द गराउन निर्देशन दिएको मन्त्रालयले आज 25 जना भन्दा बढी मानिस भेला नहुन पनि आग्रह गरेको छ। संक्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भीडभाड कम गर्न र 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले school, college, cinema hall, party palace, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने पनि बताउनु भएको छ। अहिले देखिएका संक्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र संक्रमण दर पनि बढेर गएकाले सावधानी अपनाउनु पर्ने बेला आएको उहाँको भनाइ छ।
25 जना भन्दा बढी भेला नहुनुहोस्, 25 जना भन्दा कम पनि जनस्वास्थ्यका मापदण्ड फलो गरेर मात्रै भेला हुनुहोस्, मास्क लगाउनुहोस्, दूरी कायम गर्नुहोस् भनेर वार्न गरेको, किनभने इन्फेक्सन बढिरहेछ अहिले। जनस्वास्थ्यको मापदण्ड एप्लाई गरेनन्, मान्छे इन्फेक्टेड हुन थाल्यो भने बन्द गर्नु परिहाल्छ। राज्य त कहाँ चुप लाएर बस्न मिल्छ र मिल्दैन। स्कुलको बच्चालाई इन्फेक्सन हुन थाल्यो भने चाहिँ अनि हेरेर बस्ने कुरा हुँदैन।
नेपालमा दोस्रो लहरको आशंका गरिएको कोरोनाबाट अहिले युवा उमेर समूहका व्यक्तिहरू बढी मात्रामा संक्रमित भएका छन्। योभन्दा अगाडि पाको उमेर समूहका व्यक्तिहरूमा बढी प्रभाव देखिएको कोरोना अहिले युवा समूहमा देखिँदा यसलाई डरलाग्दो पक्ष मानिएको छ। अहिले युवाहरूमा युके भेरिएन्टको लक्षण देखिएकाले चिन्ताको अवस्था ल्याएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाइ छ। सबै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर देशलाई भरसक लकडाउनको अवस्थामा जान नदिनका लागि सरकार लागि परेको छ। आम नागरिकले साथ दिए मात्रै नेपाल दोस्रो लहरको लकडाउनबाट बच्न सक्ने मन्त्री त्रिपाठी बताउनुहुन्छ।
संक्रमण बढ्दैछ र डरलाग्दो पक्ष के भने युवाहरूमा बढ्दैछ। योभन्दा अगाडि उमेर समूह अलिकति पाको उमेर समूहमा बढी यसको प्रभाव देखिन्थ्यो, तर अहिले आएर जुन युके भेरिएन्ट्स भन्छ त्यो चाहिँ युवाहरूमा देखिन थाल्यो। त्यसकारणले हामीलाई चिन्ताको अवस्था यसले चाहिँ ल्याएको छ र त्यसैले हामी सबै मापदण्डहरू अपनाएर भरसक देशलाई लकडाउनमा जान नपरोस् भन्ने सरकार प्रयत्नशील छ। तर प्रश्न के छ भने आम जनतामा, हरेक समाजका अन्य अङ्गहरूमा पनि सबैले साथ दिए मात्रै हामी लकडाउनबाट बच्न सक्छौँ। अन्यथा जुन किसिमको चाहिँ हेलचेक्राइ भा थियो बीचमा त्यही नै जारी रह्यो भने फेरि हामी एउटा कठिन परिस्थितिमा प्रवेश गर्दैछौँ।
छिमेकी मुलुकमा कोरोना संक्रमण बढ्दो क्रममा रहेकाले नेपालले सीमानाकामा शंकास्पद देखिएका बिरामीको एन्टिजेन परीक्षण गर्ने र व्यवस्थापन गर्ने कार्यलाई समेत तीव्रता दिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढ्दै गएको र खुल्ला सीमानाका कारण नेपालमा पनि जोखिम बढेकोले सचेत बन्न आग्रह गर्नुभएको हो। उहाँले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउन समेत आग्रह गर्नुभएको छ। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोरोना संक्रमणबाट जोगिन सकिने उहाँले आग्रह गर्नुभयो।
हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएरै ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ अहिलेदेखि, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। अलिक तातो पानी लिँदै, नस लिँदै, नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट। स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन।
पछिल्लो समय भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपाल फर्किनेको भीडभाड बढेको देखिन्छ। यसले गर्दा नेपालमा संक्रमण फेरि बढ्न सक्ने खतरा पैदा भएको छ। पछिल्लो केही दिन यता नयाँ संक्रमित भेटिनेको संख्या पनि दैनिक बढिरहेको छ। पछिल्लो 24 घण्टामा 288 जनामा संक्रमण पुष्टि भएको छ भने 127 जना संक्रमित डिस्चार्ज भएका छन्। हाल देशभर 2615 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री उषा किरण।
नेपाली कंग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टी सामु आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउने प्रस्ताव राखेको छ। माओवादी केन्द्र त्यसमा सहमत भए पनि जसपाले यसबारे छलफल गर्न समय मागेकाले आज बसेको बैठकमा सहमति हुन सकेन। कंग्रेस सभापति शेरबहादुर देउवाले आज तीन दलको बैठक बोलाउनु भएको थियो। बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा बसेको बैठकमा देउवाले पार्टी केन्द्रीय कार्यसमितिको निर्णय अनुसार माओवादी केन्द्र र जसपासँग मिलेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव राख्नु भएको थियो। देउवाले उक्त प्रस्ताव अघि सारेपछि यस विषयमा आफूहरूको छलफल नभएको जवाफ दिएको जसपाका अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो। कांग्रेसले आफ्नो अग्रसरतामा सरकार बनाउने भनेर प्रस्ताव गर्यो। हामीले यसबारेमा कुनै छलफल गरेका छैनौं। अब चाँडै छलफल गरी निर्णय गर्छौं, ठाकुरको भनाइ छ। बैठकपछि कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सत्ता समीकरणबारे छलफल भएको बताउनु भएको छ। तीन दलको बैठकमा सभापति देउवाले केन्द्रीय समितिले निर्णय गरे झैं सरकार निर्माणको प्रस्ताव गर्नुभएको थियो। उक्त प्रस्तावमा माओवादी सकारात्मक देखिएको शर्माले बताउनु भएको छ। आज बसेको तीन दलको बैठक निकै सकारात्मक भएको भन्दै शर्माले अर्को बैठक चाँडै बस्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः नियुक्त भएका चार मन्त्रीलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। आज ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, श्रम तथा रोजगार मन्त्री गौरी शंकर चौधरी र शहरी विकास मन्त्री प्रभु शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मन्त्रीहरूले साबिककै मन्त्रालयमा पुनः नियुक्ति पाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले सांसद पदबाट हटाएका चार मन्त्रीलाई आजै पुनः नियुक्त गर्नुभएको हो। यसैबीच नेकपा माओवादी केन्द्रले पार्टीका तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका गृहमन्त्री रामबहादुर थापा बादल र सांसद चन्द्रबहादुर खड्कालाई कारवाही गरेको छ। बादल र खड्का नेकपा एमालेमा प्रवेश गरिसक्नु भएको छ। दल त्याग गरेकाले माओवादी केन्द्रले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार उहाँहरूलाई कारवाही गरेको हो। माओवादीले दुवैजनाले दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा बुझाउँदै राष्ट्रिय सभा सदस्यबाट पदमुक्त गर्न सिफारिस गरिएको छ। माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले दल त्यागको सूचना आज संसद सचिवालयमा दिनुभएको छ। बादल 6 वर्षका लागि राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको थियो भने खड्काको कार्यकाल 4 वर्ष रहेको छ।
नेकपा एमालेको माधव नेपाल समूहले मोरङमा समानान्तर जिल्ला र विराटनगर महानगर कमिटी गठन गरेको छ। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको उपस्थितिमा चन्द्रवीर राईको नेतृत्वमा 325 सदस्यीय समानान्तर जिल्ला कमिटी गठन भएको हो। यस्तै गरी पारूल छेत्रीको नेतृत्वमा 175 सदस्यीय महानगर कमिटी गठन भएको छ। यसैबीच विराटनगरमा बोल्दै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले विधान विपरीत काम गर्ने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनेहरू दास भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 633 जनालाई विभिन्न पदकले विभूषित गर्नुभएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा रहेको विभूषण समितिको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले शीतल निवासमा आयोजित विभूषण समारोहमा सयौं व्यक्तिलाई प्रदान गर्नुभएको हो। 2076 भदौ 31 गतेको मन्त्रीपरिषद बैठकको निर्णय अनुसार त्यही वर्ष असोज 3 गते संविधान दिवसका अवसरमा सुशोभन गर्ने भनिएकोमा कार्यक्रम स्थगित भएपछि रोकिएका 450 जनालाई आज पदक वितरण गरिएको गृह मन्त्रालयले जनाएको छ। भक्तपुरको बिस्केट जात्राको रथ भोलि दिउँसो 2 बजेदेखि तान्न शुरू गरिने भएको छ। भक्तपुर नगरपालिकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर रथ तान्न लागि जनाएको छ। भैरवनाथका नामले समेत चिनिने रथ तान्नका लागि नगरपालिकाले नगरका विभिन्न क्षेत्रमा आकस्मिक स्वास्थ्य उपचार सेवा दिने व्यवस्था मिलाएको छ। नगरपालिकाले रथ यात्रामा नगरपालिकाले तोकिएका मानिसभन्दा बाहेकलाई नचढ्न अनुरोध गरेको छ। नगरपालिकाले भोलिदेखि वैशाख 5 गतेसम्मको जात्रा चलाउने तालिका सार्वजनिक गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लंघन गरे बापत तिर्नुपर्ने जरिवानालाई अनलाइन मार्फत भुक्तानी गर्ने प्रणालीको विस्तार गरेको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले यसअघि नै अनलाइन सेवा प्रदायक संस्थाहरूबाट सिधै ट्राफिक जरिवाना भुक्तानी सुरु भइसकेको र त्यसैलाई निरन्तरता दिँदै अझ बढी सहज, सरल र सुविधायुक्त बनाउन आजदेखि आफ्नै बैंक खाताबाट सिधै जरिवाना तिर्न सकिने गरी सेवा विस्तार गरेको जानकारी दिनुभयो। यसले आम सवारी चालकहरूलाई जरिवाना तिर्न बैंकमा लाइन बस्नु पर्ने, लामो समय व्यर्थ खर्चिनुपर्ने बाध्यताको अन्त्य भएको छ। इटालीमा सन् 1914मा बनेको फिल्म सेन्सर कानून अन्ततः खारेज भएको छ। इटालीका संस्कृति मन्त्री डारियो फ्रान्सेचिनीले विज्ञप्ति जारी गर्दै आधिकारिक रूपमा सेन्सर बोर्ड खारेज भएको घोषणा गरेका हुन्। फिल्म सेन्सरसिप रद्द भएको छ। राज्यका कलाकारहरूको स्वतन्त्रतामाथि हस्तक्षेप र नियन्त्रण गर्ने प्रणाली समाप्त भएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। अबदेखि चलचित्र रिलिजमा रोक लगाउन वा नैतिक र धर्मको आधारमा चलचित्रको सम्पादन गर्न त्यहाँ पाइने छैन। बरु फिल्म निर्माताहरू आफैले दर्शकको उमेर अनुसार आफ्नो चलचित्रलाई वर्गीकृत गर्नुपर्ने भएको छ। उनीहरूको निर्णय चलचित्र उद्योगबाट छनौट भएका 49 सदस्य मिलेर गठित नयाँ समितिले हेर्ने भएको छ। समितिमा चलचित्र क्षेत्रका अधिकारीसहित शिक्षा र पशु अधिकारकर्मी पनि रहने भएका छन्। र नेपाल पुलिस क्रिकेट टिमले भारतको सिक्किममा जारी Khanchenjunga Shield A division cricket super लीगमा शानदार जित हात पारेको छ। आज भएको आफ्नो पहिलो खेलमा समूह एमा रहेको पुलिसले व्हाइट कञ्च क्रिकेट क्लबलाई 10 विकेटले पराजित गरेको हो। पुलिसले दोस्रो खेलमा भोलि रोयल नर्थन ब्रदर्ससँग खेल्ने भएको छ।